सबैजनालाई नमस्ते। हाम्रो सिनेमा गोबर गणेश आज चाहिँ तेस्रो दिनको पहिलो सो। हामी चाहिँ यहाँ हामीलाई चाहिँ माया गर्नुहुने, हामीलाई माया गर्नुहुने दर्शकहरूलाई भेट्न आयौँ। अहिलेसम्म जतिजनाले हेर्नुभयो हामीलाई एकदमै माया गर्नुभएको छ, सबैजनालाई छोएको छ र एउटा नेपाली कथा हो, नेपाली माटोको कथा हो। त्यस कारणले गर्दा सबैजना जो जसले हेर्नुभयो एकदम छोएको छ भन्ने प्रतिक्रिया पाएका छौँ। हामी खुसी छौँ, अझै माया गर्नुहुन्छ सबैजना एकपटक आएर भन्ने लागिरहेछ।
अब आज हल भिजिटमा हामीले प्रतिक्रिया लिँदाखेरि 88 वर्षको वृद्ध आमा पनि आएको हामीले देख्यौँ होइन। प्रतिक्रिया उहाँको एकदमै राम्रो थियो, तपाईँको फ्यान हुनुहुँदो रहेछ होइन। यो देख्दाखेरि, यो माया देख्दा चाहिँ कस्तो लाग्दो रहेछ बल्छीजी?
सायद एउटा कलाकारले कमाउने भनेकै त्यही चिज नै हो जस्तो लाग्छ। सानो बच्चादेखि लिएर बुढाबुढीसम्मको सबैजनाले हामीलाई चाहिँ भेट्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, माया गर्नुहुन्छ। यो क्षेत्रमा लागेर एकदम राम्रो गरेछ जस्तो लाग्छ। यसरी बुढाबुढी 88 जना, 88 वर्ष, 90 वर्षको मान्छेहरूले आएर हामीलाई आशीर्वाद दिँदा चाहिँ एकदम खुसी लाग्छ।
ओके पदमजी, कस्तो आज तेस्रो दिनसम्म आइपुग्दाखेरि दर्शकको माया साथ प्रतिक्रिया एकदमै राम्रो छ होइन। तेस्रो दिनसम्म आइपुग्दाखेरि कस्तो कस्तो प्रतिक्रिया पाउनुभयो आज चाहिँ?
अब तेस्रो दिनसम्म आउँदा चाहिँ आज कुटाइ पनि खाइयो।
ए हो र?
अनि हो नि, आमाले सानो एक घुसी हान्यो मुखमा।
हो भित्र आमाले अनि पछाडि मलाई फेरि
म चाहिँ लुकेर बसेको क्या, कुनामा लुकेर बसेको थिएँ।
के हो र? यो त
अनि यसो हेर्दा चाहिँ आफ्नो त्यो एउटा क्यारेक्टरले पनि राम्रै
काम एकदम
क्यारेक्टरमा सफलै भएको हो नि त यो त।
इम्प्याक्टफुल भयो जस्तो चाहिँ मलाई पनि लाग्यो। त्यो घुसी भन्दा पनि त्यो माया फिल गरेँ मैले चाहिँ।
मायामा
अनि अब आज बिदाको दिन छ होइन, आज त्यो घुसी चाहिँ जिन्दगीभर यादगारी घुसी।
त्यही भएर
यहीँ हाने नि।
अनि मैले होइन भनेर भनिरहेको छ, अनि अरूले उक्सायो भने त उक्सिने हो भन्दै झन् पिट्दै झन् झप्दै।
हजुर,
मैले नमस्ते गरेर ढोक्दा त मलाई हान्न खोजिरहनु भएको थियो।
साथीलाई अब त्यसरी ननिकाल्ने अब चाहिँ होइन।
त्यो त जस्ट एउटा रिलमा हो। आमाले त अब त्यो किनकि अब भावुक भइरहेको थियो नि त, अनि देख्दा त अझै त्यस्तै 5-6 जना आमा भए त मार्थ्यो पनि, धन्नै एकजना पऱ्यो, ढोकै छ।
ओके पूजनजी, तपाईँको चाहिँ कस्तो रह्यो अनुभव?
मलाई त खुसी लागिरहेछ, अब माया गरिदिइरहनु भएको छ, अब हामीले भन्दा पनि अब दर्शकहरूले हेरिदिनु भएको छ र इभन कमेन्टहरूमा पनि सबैजनाले राम्रो राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ, त्यही भएर म त खुसी छु।
सन्तोष, छोटकरीमा के छ?
सबभन्दा सुरुमा चिसो लागिरहेछ, अनि त्यसपछि त्योभन्दा धेरै खुसी लागिरहेछ होइन।
ओके,
बिहानै हामी बिहान यो मायाले होइन, यो रेस्पोन्सले एकदम न्यानो भइरहेछ होइन।
अहिले त गर्मी भइसक्यो।
अनि ठ्याक्कै उसले नि भन्यो होइन, हिजो पनि त्यस्तो भइरहेको थियो, आज पनि एकजना आमाले चाहिँ मलाई खोज्दै हुन्थ्यो, उसलाई पनि गाली गर्दै हुन्थ्यो, पिटे पनि खायो। म चाहिँ लुकेर देखेर होइन, लुकेर बसी पछाडि आइरहेको थियो, फेरि देखेर आमा होइन होइन आमा, यो फिल्म हो आमा, यसरी नगरिदिनु, यो सिकाउने नै बल्छी दाइ हो भनेर भनिसकेपछि बल्ल छोड्नुभयो मलाई। त्यो भएको भएर चाहिँ अब खै अर्कोचोटि हलमा जाऊँ कि नजाऊँ जस्तो भइसक्यो।
अब अर्कोचोटि हलमा हेलमेट लाएर जाने, हेलमेट लाउने, चेस्ट गार्ड सेस्ट गार्ड लाएर पुरै अस्ति जेन्जीको भन्दा डरलाग्दो प्रोटेक्सन लगाएर जाने त्यस्तै स्थिति आइसक्यो जस्तो छ है।
है, त्यसलाई त मार्नै भयो,
एउटा सबैजनालाई के भन्न चाहन्छु भने यो चाहिँ एउटा कथावस्तु हो। हामीले चाहिँ साँच्चीकै साथीलाई चाहिँ यसरी निकाल्नु हुँदैन, माया गर्नुपर्छ भनेर सन्देश दिन खोजेको हो आमाहरू है। यसरी हामी कलाकारहरू माया गरिदिनु होला त्यसरी हुन्छ नि।
ओके
अब के भन्नु,
नकुटिदिनु होला।
ओके बल्छीजी, अब तेस्रो दिनसम्म आइपुग्दाखेरि फिल्मको कलेक्सन चाहिँ के कस्तो भइरहेछ होइन, छोटकरीमा अलिकति त्यो पनि जानकारी दिउँ न।
कलेक्सन चाहिँ म नै खेद्नु पर्यो।
बाँकी छ क्या हो?
मैले पहिलो दिनको अब यो आइहाल्ने कुरा हो होइन, 17-18 लाख कि कति भएछ पहिलो दिन चाहिँ त्यति भएछ।
ओके, पहिलो दिन।
अब त्यसमा चाहिँ अलिअलि छुटपुट भएको हुन्छ भन्नुभएको थियो। अनि त्यसपछि अब हिजोको थाहा छैन, अब आजको कति आएको छ थाहा छैन।
यसपछि अब के छ त होइन?
तर एउटा कुरा के हो भने यति कलेक्सन भएछ, यति भएछ भन्दा नि हामी हरेक हलमा जाँदाखेरि हामीलाई यति धेरै माया गर्नुभएको छ, त्यो पैसामा तुलना गर्ने हुनै छैन।
हजुर,
हामी आफै भावुक भएको छौँ, आमाहरू रुनु भएको छ, दाईहरूले यति राम्रो यो कथा यस्तो भन्नुभएको छ। मलाई चाहिँ पैसा भन्दा नि त्यो चिज चाहिँ कमाइयो जस्तो लाग्छ।
तर पैसा पनि किन कमाउनु पनि पर्छ भनेदेखि अर्को फिल्म पनि बनाउनु पर्यो होइन, किनभनेदेखि जति फिल्म हेर्नुभयो त्यति कमाउने पनि हो फेरि होइन। त्यो भएर दर्शकलाई अन्तिममा केही भन्दै हामी छुट्नेछौँ।
मैले भनिहालेँ, हाम्रो नेपाली माटोको कथा हो यो। त्यस कारणले गर्दाखेरि जीवनमा स्ट्रगल कसरी गर्ने, के गर्नुपर्छ, कहाँसम्म स्ट्रगल गर्नुपर्छ, र कहिले पनि हार खानुहुन्न भन्ने कुरा चाहिँ केही न केही तपाईँहरूलाई चाहिँ सन्देश यसले चाहिँ सिकाउनेछ। र सँगसँगै सिनेमा घरभित्र पसेपछि रमाइलो, हाँसो रोदन सबै कुरा मिक्स छ। त्यस कारणले सबैजना फ्यामिली एकपल्ट आएर हेरिदिनु होला, त्यही नै अनुरोध गरेँ।
हस्, thank you so much.